लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, भिसा पनि आयो, योग्यताको आधार सिओई पत्र पनि आयो, विमानको टिकट पनि बुक भइसक्यो। परिवारसँग बिदाबारी भएर हिँड्ने बेलामा धेरै नेपाली युवाहरू कि विमानस्थलबाट फर्काइन्छ कि त वैदेशिक रोजगार विभागबाट। भिजिट भिसाभन्दा चर्को बनिरहेको यो प्रकरणले धेरैको जापान उड्ने सपनालाई भताभुङ्ग पारेको छ। जापान सरकारले निवेदक व्यक्ति आफ्नो देश आउन सक्षम छ भनेर उसलाई जापान आमन्त्रणका लागि स्वागत गर्न तयार हुन्छ। यही सिओईका आधारमा जापानको भिसा पनि लाग्छ, जसलाई अब जापान पुग्दासम्म जापानको कानुनले चिन्छ, मान्छ र आफ्नो देशमा स्वागत गर्छ। तर न नेपाल सरकारले न त जापान सरकारले नचिनेको एउटा गैर सरकारी संस्थाले सबै प्रक्रिया पुरा गरेका नेपाली नागरिकलाई रोकेर चर्तीकला देखाउँदै आएको छ। वैदेशिक रोजगार विभागको सेटिङमा विगत 15 वर्षदेखि सिन्डिकेट चलाउँदै आएको संस्था हो जाइका अल्मुनाई एसोसिएसन अर्थात् जान। सबै प्रक्रिया पुरा गरेपछि वैदेशिक रोजगार विभागले जापानी भाषा परीक्षा उत्तीर्ण गरेको प्रमाणपत्र खोज्छ। प्रमाणपत्र जानले प्रमाणित गरेको हुनुपर्ने बताउँछ, तर जानले सबै प्रक्रिया पुरा गरेर उड्न ठिक्क परेकालाई फेल बनाउँछ। जानको यो खेलले धेरैको भविष्य चौपट बनेको छ भने धेरै नेपालीले करोडौँ रकमको पीडा खेप्नुपर्ने बाध्यता आइपर्छ। जापानले अहिले सिपयुक्त कामदार मात्र नभई प्रशिक्षार्थी कामदारलाई पनि नेपालबाट आफ्नो देशमा स्वागत गर्न थालेको छ। तर दुवै देशका सरकारले नचिनेको जानले हजारौँलाई जापान उड्नबाट रोकेर बिल्लीबाँट पारेको छ। कसैले नचिनेको यो अवैध संस्थालाई जापान उड्न ठिक्क परेका नेपाली कामदारले किन चिनिदिनु पर्ने, यो प्रश्न अहिले सर्वोच्च अदालतमा पनि पुगिसकेको छ। सुरुमा हेरौँ यो रिपोर्ट।
के तपाईँ जापान जाने तयारीमा हुनुहुन्छ वा भिसा आएर पनि जान पाउनु भएन? कसले रोक्यो तपाईँलाई? हो, आज तपाईँले सबै प्रक्रिया पुरा गरेर पनि जापान जान तयार हुँदा रोक्ने गिरोहलाई सार्वजनिक गर्दैछौँ। जापान सरकारले तपाईँलाई भिसा पनि दिइसक्यो, टिकट काटेर तपाईँ जापान जान ठिक्क पर्नुभयो, तर उठ्ने बेला भाषा परीक्षा दिनुपर्ने भन्दै तपाईँलाई अल्झाइदिन सक्छ र कतिलाई यसै गरी अल्झाएर रकमको मोलमोलाई चल्ने गरेको छ। जुन संस्थालाई जापान सरकारले समेत चिन्दैन, तर तिनै संस्थाले सरकारी निकायकै हवाला दिँदै वर्षौँदेखि भाषा परीक्षाको नाममा जापान जाने कामदारलाई अनावश्यक दुःख मात्रै दिएको छैन, वार्षिक अरबौँ रकम असुल गर्दै आइरहेको तथ्य हामीले फेला पारेका छौँ। उनी हुन् नाम परिवर्तन सुनिता लामा। नुवाकोट घर भएकी उनी प्रशिक्षार्थी कामदारको रूपमा जापान जानको लागि सबै प्रक्रिया पुरा गरेर उठ्ने बेलामा रोकिन्, जसको प्रमुख कारण थियो एक गैर सरकारी संस्थाले वर्षौँदेखि चलाइरहेको सिन्डिकेटको कुभावजनमा पर्दा लामाको जापान जाने सपना चकनाचुर भयो। जापानिज निकायहरूले लामालाई जापान जान योग्य भएको भन्दै भिसा र योग्यता सिफारिस पत्र सिओई दियो। लामाले भिसा र सिओई आएपछि 5 जुन अर्थात् असार 21 गतेको लागि थाई एयरको टिकट काटिन्। जेठको 15 गते नै सबै प्रक्रिया पुरा गरेकी लामाले अन्तिममा श्रम स्वीकृतिको लागि भन्दै उनी ताजाल स्थित वैदेशिक रोजगारको कार्यालयमा पुगिन्। भिसा पनि आइसकेको र सिओई पनि आइसकेकाले लामा श्रम स्वीकृति पाउनेमा ढुक्क थिइन्। जब उनी विभागमा पुगिन् र श्रम स्वीकृतिको लागि प्रक्रिया अगाडि बढाइन्, तब विभागका कर्मचारीले नेपाल जाइका अल्मुनाई नामक गैर सरकारी संस्थाको भाषा परीक्षा उत्तीर्ण गरेको प्रमाणपत्र माग गरेपछि उनी छक्क परिन्। सबै प्रक्रिया पुरा गरेर भिसा समेत आइसकेको अवस्थामा अब पनि परीक्षा दिनुपर्ने भन्दै उनले कर्मचारीलाई प्रश्न गरेपछि कर्मचारीले उक्त गैर सरकारी संस्थाको भाषा परीक्षा उत्तीर्ण भएको प्रमाणपत्र बिना श्रम स्वीकृति दिन नसक्ने बताएपछि उनी उक्त गैर सरकारी संस्थाको बल्खु स्थित कार्यालयमा पुगेर भाषा परीक्षामा सहभागी भइन्। उक्त गैर सरकारी संस्थाले लिएको परीक्षामा उनी अनुत्तीर्ण भएपछि उक्त संस्थाले विभागले पत्र लेख्दै उनी अनुत्तीर्ण भएको परिपत्र गर्यो र लामाले श्रम स्वीकृति पाउन सकिनन्। अन्ततः उनी जापान जान अयोग्यको बिल्लाभुक्त गैर सरकारी संस्थाले भिराइदिएपछि उनी यति बेला अदालतको ढोका ढकढक्याउन पुगेकी छन्। नत्र भने लामा यति बेला जापान पुगिसकेकी हुने थिइन्।
यस्तै काभ्रे घर भएकी निर्मला भट्टराई नाम परिवर्तन, उनको पनि लामाको जस्तै प्रशिक्षार्थी कामदारको रूपमा जापान जान सबै प्रक्रिया पुरा गरी भिसा र सिओई लेटर आइसकेको थियो र जेठ 21 गते टिकट भइसकेको अवस्थामा तिनै जाइका अलुमनाई नामक गैर सरकारी संस्थाकै कारण उनी पनि जापान जानबाट वञ्चित भइन्। माथिका त केही प्रतिनिधि घटना मात्र हुन्। यसरी एउटा गैर सरकारी संस्थाको सिन्डिकेटको कारण सबै प्रक्रिया पुरा गरेर पनि जापान सरकारले भिसा दिइसकेको अवस्थामा जान नपाउनेहरूको सङ्ख्या हजारौँमा छ।
देशले तिमी मेरो देशमा आऊ भनेर कुनै व्यक्तिलाई इन्भाइट गर्यो, तिमी मेरो देशमा आउनको लागि, काम गर्न आउनको लागि अथवा पढ्न आउनको लागि, तिमी प्रशिक्षार्थी कामदार भएर मेरोमा आउनलाई तिमी चाहिँ एकदमै योग्य छौ भनेर सिओई दिइसकेको छ, भिसा पाइसकेको छ। अब भिसा र सिओई आइसकेपछि के हुन्छ, मान्छेले टिकट लिन्छ लिँदैन? टिकट लिनु उसको कर्तव्य हो नि। टिकट लिइसकेपछि अब यो वैदेशिक रोजगार विभागले यतिसम्म गद्दारी गरेको छ नि नेपाली जनतामाथि। अब त्यो किन गर्नु? जान भन्ने संस्था को? हामी जान भन्ने संस्था चिन्दैनौँ। हामीले सिर्फ चिन्ने भनेको जापान सरकारको इमिग्रेसनलाई चिन्दछौँ। इमिग्रेसनले हामीलाई सिओई दियो, सिओईको आधारमा जापान सरकारले हामीलाई भिसा दियो, भिसा दिएर हामी के गर्यौँ? टिकट लियौँ। अब हामीलाई जान नदिने नेपाल सरकारको नीति, वैदेशिक रोजगार विभागले त्यो जानलाई अगाडि बढाउनु पर्ने रिजन किन? मलाई त पर्मिसन दिनु पऱ्यो नि, मैले यति गरिसकेपछि त मलाई जान किन वैदेशिक रोजगार विभागले रोक्छ? कि मेरो केही जाँच लिनु थियो भने हिजो लिनु पर्थ्यो। N4 N5 दिएर म बसिसकेका मान्छेलाई अब उसले फेरि के को जाँच लिन्छ? यो चाहिँ नि एकदमै गैर कानुनी कार्य हो।
हो, रोजगारीका लागि जापान जान भाषा र प्रशिक्षणसहित जापान अध्यागमनबाट योग्य ठहरिएका नेपाली श्रमिकमाथि 15 वर्षदेखि लिँदै आएको परीक्षा प्रणाली र सिन्डिकेट भिजिट भिसा प्रकरणभन्दा पनि डरलाग्दो बन्दै गएको तथ्य बाहिरिएको हो। 2067 सालदेखि कानुनले नै नचिन्ने एक गैर सरकारी संस्था जाइका अलुमुनाई खडा गरेर सरकारी कर्मचारीकै मिलेमतोमा एकलौटी सिन्डिकेट कायम गर्दै जापानमा प्रशिक्षार्थी कामदार पठाउने बहानामा ठगी गर्दै आएको छ। सामान्यतया प्रशिक्षार्थी कामदारका रूपमा जापान जान चाहनेहरूले जापानिज सरकारका विभिन्न निकायहरूले त्यहाँ जाने नेपाली कामदारको विस्तृत विवरण अध्ययन गरी उक्त कामदार जापान आएर काम गर्न योग्य छ, पठाउँदा हुन्छ भनेर पठाएको सिफारिस अर्थात् सिओई प्रमाणपत्रलाई समेत अवज्ञा गरेर अन्तिममा श्रम स्वीकृतिकै नाममा विगत 15 वर्षदेखि सरकारी कर्मचारीहरूकै मिलेमतमा जाइका अलुमुनाईले ठगी धन्दा चलाउँदै आइरहेको खुलासा भएको छ।
रोजगार विभागका कर्मचारीहरूको मिलेमतोमा कुरो बुझ्नुभयो नि, मिलेमतोमा के गर्यो, जान भन्ने संस्थालाई एउटा अधिकार दियो, ल तिमीले इक्जाम लिए अरे जापानको लागि भने उनीहरूले मिलेमतोमा लिए। अहिले एकजना विद्यार्थीबाट 3300 रुपियाँ लिन्छ, त्यो के को इक्जामको लागि लिएको? त्यस्ता त तपाईँ हजारौँ विद्यार्थीहरूबाट 3300 3300 का दरले कति रकम उठ्या छ भन्ने कुरो हिसाब किताब अब हामी खोज्छौँ। त्यो हिसाब किताब कहाँ प्रयोग भएको छ, केमा प्रयोग भएको छ, यिनका खल्टीमा जान प्रयोग भएको छ कि यिनका कुनै उसमा जान प्रयोग भएको छ, हामी खोज्छौँ अब हिसाब किताब। किनभने हामी सम्मानित अदालतमा गइसकेका छौँ। सम्मानित अदालतले यी हाम्रा प्रशिक्षार्थी भाइ बहिनीहरूलाई न्याय दिन्छ, म 100% कन्फिडेन्ट छु। किनभने नेपालको न्याय प्रणालीमा सम्मानित सर्वोच्च अदालतमा हामी रिट गएका छौँ। सम्मानित सर्वोच्च अदालतले यी भाइ बहिनीलाई न्याय प्राप्त गर्छ।
नेपाल सरकार र जापान सरकार दुवै देशका कानुनमा उल्लेख नभएको विषय भिसा प्राप्त भइसकेपछि पुनः वैदेशिक रोजगार विभागको निर्देशनमा एनजिओले परीक्षा लिने नाममा हजारौँलाई फेल बनाएर जापान उड्नबाट वञ्चित गराएको विषय अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। यो सिन्डिकेट विरुद्ध यसअघि पनि आवाज नउठेको होइन, तर शक्तिको आडमा ती आवाजलाई बन्द गराएर सिन्डिकेट कायम गरिराख्न वैदेशिक रोजगार विभाग र 15 वर्षदेखि एकलौटी कामदारको परीक्षा ठेक्का लिएको जाइका अलुमनाई नामको एनजिओको सिन्डिकेटका सामु पीडितहरूको आवाज सुनाइ भएन। सरकारले दिएको एउटा पत्रको आधारमा 15 वर्षदेखि वार्षिक 1 अर्ब 10 करोडभन्दा बढी माथि अवैध रकम सङ्कलन गर्न पाउने भएकाले जानका अध्यक्ष रामचन्द्र भूषालले उक्त पद 15 वर्षदेखि ओगटेर बसेका छन्। तर उनले आफू 9 वर्षदेखि मात्रै अध्यक्ष रहेको स्वीकार गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, सचिव, सहसचिव, वैदेशिक रोजगार विभागका महानिर्देशकदेखि राजनीतिक दलका नेताहरूसम्म भागबन्डा पुर्याएर जापान जाने कामदारहरूसँग घुस असुल्ने धन्दा भूषालले सञ्चालन गर्दै आएका छन्। यस्तो छ प्रक्रिया अनि यसरी हुन्छ बदमासी।
प्रशिक्षार्थी कामदारको रूपमा जापान जान सबैभन्दा पहिले नेपाली र जापानिज मेन पावर कम्पनीबीच प्रशिक्षार्थी कामदार लिन पठाउने सम्झौता भइसकेको अवस्थामा जापान स्थित जापानिज मेन पावर कम्पनीले श्रमिक आवश्यकताको माग नेपाली कम्पनीलाई पठाउँछ। त्यसपछि नेपाली दूतावास टोकियोमा माग प्रमाणीकरण गरे पश्चात उक्त माग नेपाली मेन पावर कम्पनीमा झर्छ। मेन पावरले श्रमिक आवश्यकताबारे सबै कागजात पेश गरेर श्रम विभाग मार्फत पूर्व स्वीकृति लिएपछि विज्ञापन प्रकाशन गर्छ। मेन पावरले उक्त विज्ञापन मार्फत प्रशिक्षार्थी कामदार छनौट गरेपछि उनीहरूको कागजात नेपाल स्थित जापानिज दूतावास, जापानिज अध्यागमन कार्यालयसहित सम्बन्धित सरकारी निकायमा पेश गरिन्छ। त्यसको केही समयपछि भिसा वा सिओई पत्र पाउँछ। सिओई भन्नाले श्रमिकले जापानमा रोजगारीका लागि आवश्यक कानुनी र प्राविधिक मापदण्ड पुरा गरिसकेको सङ्केत हो। उक्त सिओई लेटर काठमाडौँ स्थित जापानिज दूतावासमा पेश गरेपछि भिएफएक्स प्रक्रिया मार्फत भिसा प्राप्त हुन्छ। त्यसपछि वैदेशिक रोजगार विभागले अन्तिम श्रम स्वीकृति दिनुपर्छ, किनकि कामदार छनौटका लागि 3 महिना अघि नै जापानिज मेन पावर कम्पनीको तर्फबाट जापानिजले नै कामदारको सबै परीक्षा लिइसकेको हुन्छ। जापानिज निकायहरूले उसलाई योग्य भएको प्रमाणपत्रका रूपमा नै भिसा र सिओई दिने हो। तर यहाँ बीचमा वैदेशिक रोजगार विभागले सिधै दिनुपर्ने अन्तिम श्रम स्वीकृति अनेकन बहाना गरी उक्त श्रमिकलाई पुनः भाषा परीक्षा भन्दै गैर कानुनी ढङ्गले जाइका अलुमनाई एसोसिएसन जानका नामक संस्थालाई पठाउँछ। उक्त संस्थाले योग्य भइसकेको व्यक्तिलाई एक श्रमिक बराबर 3300 परीक्षा शुल्क लिन्छ, जो कि उक्त गैर सरकारी संस्थालाई न नेपालको कानुनले चिन्छ न त जापानकै कानुनले नै चिन्छ। वैदेशिक रोजगार विभागका केही कर्मचारीको मनमानी ढङ्गले श्रमिकबाट अनावश्यक शुल्क लिएर जान नामको संस्थालाई 15 वर्षदेखि अवैध रूपमा परीक्षा लिने जिम्मा दिँदै आएको छ। उक्त संस्थाले लिने परीक्षामा फेल भए भिसा प्राप्त भइसकेको नेपाली कामदारलाई जापान उठ्नबाट रोक लगाइन्छ। मेन पावरले आवश्यक भाषा तथा प्रशिक्षण गराइसकेर जापानले समेत सदर गरेको भिसा नै उपलब्ध गराइसकेको अवस्थामा पनि अन्तिममा श्रम स्वीकृतिको नाममा गैर कानुनी बाटोबाट नेपाली कामदारलाई 15 वर्षदेखि यसरी लुटिँदै आएका छन्।
जानले के अन्याय गरेको
जानले त प्रत्येक व्यक्तिलाई 3300 रुपियाँ लिएर सिओई र भिसा प्राप्त गरिसकेका व्यक्तिलाई त फेल भइस् भनेर फेल गर्नु उसको अधिकार के? उसले के को लागि परीक्षा लिया हो? भाषा चाहिन्थ्यो भने त इमिग्रेसनले म तिम्रो यो भाषा पुगेन, यो तिमी यसमा अनभिज्ञ भयो, you don't have the language, so you must improve about your language भन्थ्यो उसले। त ल्याङ्ग्वेजमा पनि कन्फिडेन्स छस्, त हाम्रो भाषा तैँले हाम्रो प्रशिक्षार्थीको लागि हाम्रो जुन ट्रेनिङ उसमा भिसामा आउने त्यसको लागि you're qualified भनेर सिओई दिइसकेको छ इमिग्रेसनले। त्यसपछि त्यही इमिग्रेसनले दिएको क्वालिफाइड सर्टिफिकेटको आधारमा जापान सरकारले भिसा दिइसक्यो हो। अब जापान सरकारले भिसा दिएपछि तँ जान पाउँदैनस्, तँ भाषामा फेल भइस् भनेर रोक्नु भनेको त्यो के हो भने संस्था, त्यो विद्यार्थी कुन संस्थाबाट आएको हो, कुन मेन पावरबाट आएको हो, त्यसलाई बार्गेनिङ गर्ने र त्यो मेन पावरलाई के गर्ने, ढाड सेक्ने भन्दा अर्को उपाय होइन जानको।
सेटिङ यहाँ गिरो छ।
यो सेटिङको गिरोह छ भन्ने हामीले अनुमान गरेका छौँ।
पछिल्लो 2 वर्षमा मात्रै श्रमिकबाट 1 करोडभन्दा बढी असुली। पछिल्लो 2 वर्षमा जाइका अलुमनाई एसोसिएसनबाट जापान जाने प्रशिक्षक कामदारहरूबाट मात्रै जानले 2751 प्रशिक्षार्थी श्रमिकहरूबाट 1 करोडभन्दा बढी रकम असुली गरेको छ। 2080-81मा प्रशिक्षार्थी श्रमिकका रूपमा 1204 जना जापान पुगेका छन् भने सिपीयुक्त श्रमिकका रूपमा 13,885 कामदार जापान पुगेका छन्। यस्तै आर्थिक वर्ष 2081-82को आजको दिनसम्म प्रशिक्षार्थी कामदारका रूपमा 1547 श्रमिक जापान पुगेका छन् भने सिपयुक्त श्रमिकका रूपमा 22,388 जना जापान पुगेका छन्। प्रशिक्षार्थी कामदारको हकमा जाइका अलुमनाई एसोसिएसनले परीक्षा अनिवार्य गरिएको छ। परीक्षामा सहभागी हुनेले प्रति व्यक्ति 3,300 रकम बुझाएपछि मात्र अलुमनाई एसोसिएसनको परीक्षामा सहभागी हुन पाउँछन्। नेपाली युवा रोजगारीका लागि जापान जान चाहन्छन्, तर भाषा परीक्षाका नाममा नेपाली युवालाई शास्ति बोक्नु परेको छ। जाइका अलुमनाई एसोसिएसन जान नामक एक गैर सरकारी संस्थाले जापान जाने प्रशिक्षार्थी कामदारको भाषा परीक्षा लिने बहानामा घुस असुल्ने र नदिनेलाई फेल गराइदिने गरेको समेत पीडितहरूको गुनासो छ। भिसा आइसकेका कामदारलाई भाषा परीक्षाका नाममा जानले अवरोध गर्दै आएको तथ्य यी माथिका तथ्यहरूले पुष्टि गरेको छ। जापानमा कामदार पठाउने मेन पावर व्यवसायीका अनुसार प्रति कामदार 50,000देखि 1 लाखसम्म रकम असुल गर्ने, मेन पावरका कामदारलाई पास गराउने र नदिने मेन पावरका कामदारलाई फेल गराउने गोरखधन्दा विगत 15 वर्षदेखि चल्दै आएको छ। परीक्षामा अनुत्तीर्ण हुनेहरूले यति नै रकम पुनः बुझाई 90 दिनभित्र पुनः परीक्षामा सहभागी हुन पाउँछन्। यसरी कति अनुत्तीर्ण भएर पुनः परीक्षामा सहभागी भए अनि उनीहरूसँग कति रकम असुली गरियो अनि अनुत्तीर्ण भएकाहरूसँग सेटिङ गरी कतिलाई जापान लगियो, जसको कुनै पनि विवरण छैन। यसरी दिनौँ सयौँसँग लाखौँ रकम असुली गर्दै सिन्डिकेट चलाएर सेटिङ गर्दै जापान उडाइरहेको देखिन्छ। तर तिनै एउटा गैर सरकारी संस्थालाई जो अवैध धन्दा चलाइरहेका छन् त्यसैलाई सरकारले नै छाता उडाएर जोगाउनुले यो प्रकरण भिजिट भिसा प्रकरणभन्दा झन् डरलाग्दो खेल भएको पुष्टि हुन्छ र तलदेखि माथिल्लो तहसम्मकै कर्मचारीहरूकै सेटिङमा यस्तो धन्दा चलिरहेको प्रश्न हुन्छ। सम्मानित अदालतसम्म पुगेको यो विषयले लाखौँ नेपाली श्रमिकलाई पक्कै न्याय दिन्छ भन्ने आशामा यति बेला सबै बसेका छन्।
हो दर्शकवृन्द, जाइका अल्मुनाई एसोसिएसन जान चलाउने पात्रहरू चान चुने छैनन्। विद्यावारिधि हासिल गरेका व्यक्तिहरूको नेतृत्वमा रहेको यो संस्थामा प्रधानमन्त्री कार्यालयका कर्मचारी पनि मनज्ञ छन्। सरकारका उच्च पदस्थ अधिकारीहरूको सक्रियता र संलग्नता रहेको यो संस्थाले गरेको मनोमानी विरुद्ध जापान उड्न नपाएका पीडितहरू सर्वोच्च अदालत पुगेका छन्। सर्वोच्चले कारण देखाउ आदेश जारी गरेर यो गैर सरकारी संस्थाको औचित्यमाथि र वैधतामाथि प्रश्न उठाइसकेको छ। सबै प्रक्रिया पुरा गरेर उड्न तयार बनेकालाई भाषा परीक्षाको नाममा रोक्दै आएको यो संस्थाका पदाधिकारीहरूले परीक्षाको बहानामा रकम असुल्ने, परीक्षा पास गरेको प्रमाणपत्र बनाइदिन घुस माग्ने र नदिनेलाई फेल पार्नेसम्मको हरकत गर्दै आएको छ। प्रसङ्ग अझै बाँकी छ, हामीसँगै रहनुहोला। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खबर अन्वेषण। वैदेशिक रोजगार विभागसँग अचम्मको समन्वय रहेको यो संस्थाका पदाधिकारीहरू मिडिया भनेपछि 10 हात पर भाग्छन्। मिडियालाई पनि विभिन्न ध्वास देखाएर तर्साउन खोज्ने जानका पदाधिकारीहरू सकेसम्म छुपारुस्तम रहेर काम तमाम गर्ने प्रपञ्च रच्दै आएका छन्। अदालतले प्रश्न उठाइसकेको यो संस्थाको औचित्य श्रम मन्त्रालयले किन खोज्दैन? कसको प्रताप र आशीर्वादमा यो सिन्डिकेट र अपराध नेपाली कामदारमाथि हुँदै आएको छ? दर्शकवृन्द, जानमाथि उठेका यो प्रश्नमा हजारौं नेपाली कामदारको आँसुको पनि उपस्थित छ। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय कार्य समितिको बैठकमा पनि प्रश्न उठेको जानको बारेमा यथार्थ छानबिन गर्न ढिलाइ गर्नुहुन्न, जसले धेरै नेपाली युवाको सपनामा पानी छापिरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा। नेपालीलाई कहिले भुटानी शरणार्थी बनाएर बेच्ने, कहिले भिजिट भिसाका नाममा बेच्ने, त्यो पनि सरकारी संयन्त्रकै मिलोमतोमा। भुटानी शरणार्थी र भिजिट भिसा प्रकरणभन्दा अहिले ठुलो जापान काण्ड रहेको खुलासा भएको छ। सरकारी संयन्त्रमै बस्ने विशिष्ट व्यक्तिहरूकै संलग्नतामा प्रशिक्षार्थी भिसामा जापान जाने नेपालीहरूसँग मासिक करोडौँ रकम असुल गर्ने गरेको तथ्य हामीले फेला पारेका छौँ। काठमाडौँको बल्खुमा विगत 15 वर्ष अघिदेखि खोलिएको एउटा गैर सरकारी संस्था जाइका अल्मुनाई एसोसिएसन जान नामक एक गैर सरकारी संस्था छ, जसले जापान जाने प्रशिक्षार्थी कामदारको भाषा परीक्षा लिने बहानामा घुस असुल्ने र नदिनेलाई फेल गराइदिने गरेको तथ्य फेला परेको हो, जुन संस्था आफैमा अवैध छ। हामीले पीडितहरूको गुनासोपछि यो संस्थाको आधिकारिकता र कानुनी पाटोबारे केलाउने र यो संस्थाबारे बुझ्न काठमाडौँको बल्खुमा रहेको जानको कार्यालयमा पुग्यौँ। कार्यालयमा पुग्दा हामीले आधिकारिक कोही व्यक्तिलाई भेटेनौँ। कार्यालयमा भेटेका एक कर्मचारीले हामीलाई सरहरू अदालतमा जानुभएको छ, आफूलाई केही थाहा नहुने भन्दै सरहरूलाई नै बुझ्न अनुरोध गरिन्। सर्वसम्म तपाईँहरूको थाहा छ,
हजुरहरूलाई थाहा छ नि, जानकारी छ नि।
के मुद्दा के भइरहेको छ भन्नुहुन्छ कि?
हो, त्यसैको विषयमा पनि आउनुभयो होला हजुरहरू।
तपाईँहरूको वैदेशिक रोजगार विभागले अनुमति दिए होइन?
हजुर हजुर
तपाईँहरूलाई यो जुन जानलाई जुन तपाईँहरूले चाहिँ
हजुर।
अनुमति लिने चाहिँ कहाँबाट हो हजुर? मन्त्रालयबाट हो कि विभागबाट?
कस्तो अनुमति सर?
जुन यो तपाईँहरूले चाहिँ भाषा परीक्षाको चाहिँ चलाउनु भएको छ नि, त्यसको अनुमति तपाईँलाई 2067 सालमा दिए होइन?
ए हजुर, 67 सालमा।
कसले दिएको? विभागले दिएको कि मन्त्रालयले दिएको?
ऊ होला नि, अब के
त्यही त, त्यो सबै जानकारीको लागि चाहिँ हजुरले कल गर्दै गर्नुहोस् न सरलाई, होइन?
दर्तावालाको के होला नि।
यसो बुझाइदिनु न, बुझ्ने त हो नि।
ठिक छ, म पनि भर्खर यो फिस्कल इयरबाट आएको नयाँ स्टाफ हो। कस्तो खालको सिस्टम यसो गरौँ न सर, हजुरहरूको ठिक छ, हजुरहरू प्राइम टिभीबाट आउनुभएको रहेछ, ठिक छ, मैले बुझेँ।
नवीकरण गर्नु पर्ला नि त वर्षेनी।
आज फर्स्टमा चाहिँ एकचोटि सरसँग भेट्नुहोस् होइन, उहाँले बोलाउनै पनि भएको छ। अनि हजुरले चाहिँ मलाई यस्तो यस्तो कुरा चाहिँ तपाईँले चाहिँ अथोराइज दिनुहोस् हजुरको के अरे स्टाफलाई, अनि त्यो मलाई चाहिँ त्यसो भनेर हजुरले एकचोटि भेटेर चाहिँ कुरा गरेर है सर, त्यति गरौँ न।
हुन्छ सरले भेट्नु। यो संस्थाका आधिकारिक व्यक्तिहरू को को हुन् भन्ने बारे बुझ्दै जाँदा यो संस्थाको अध्यक्ष डाक्टर रामचन्द्र भूषाल रहेको भेटियो। हामीले उनलाई सम्पर्क गर्दै यसबारे बुझ्ने प्रयास गऱ्यौँ। उनले आफूहरू अदालत आएको र यतै आएर कुरा गर्न भनिएपछि हामी उनलाई भेट्न सर्वोच्च अदालत पुग्यौँ र यसबारे जिज्ञासा राख्दा उनी हामीसँग क्यामेरामा बोल्न मानेनन्। तर उनले हामीसँग आफूहरूको संस्था गैर नाफामुखी संस्था भएको र यसमा उच्च तहका सरकारी कर्मचारीहरू नै रहेको भन्दै यसरी ध्वास देखाउँदै थिए। यो सुन्नुहोस्। के गर्दैछु
प्रधानमन्त्री कार्यालयमा उहाँ सहसचिव हो।
ए अहिले पनि नेपाल सरकारको सहसचिव?
हो हो हो। हाम्रो त यो जम्मै सरकारी निकायहरूकै अब धेरैजना हुनुहुन्छ संस्थामा। र अब अर्को कुरा सरहरूलाई
नेपाल सरकार भनेको किरण रुपाखोती चाहिँ अहिले प्रधानमन्त्री कार्यालयमा
हो
सहसचिव
हो
सहसचिव कार्यरतै हुनुहुन्छ।
अहिले
कार्यरतै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। कानुनको सहसचिव हुनुहुन्छ कार्य समितिमा, प्रधानमन्त्री कार्यालयको हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
को को हुनुहुन्छ त्यो भनिदिनु सर र जस्तै कानुनको भन्नुभयो होइन, कानुनको, त्यसपछि
कानुनको हुनुहुन्छ, अनि प्रधानमन्त्री कार्यालयको हुनुहुन्छ, अनि त्यसपछि आएर न्याय प्रतिष्ठानको हुनुहुन्छ,
प्रधानमन्त्री कार्यालय, हजुर, न्याय प्रतिष्ठान, हजुर,
कृषि के अरे समष्टि कृषि मन्त्रालयको
कृषि मन्त्रालयको हुनुहुन्छ, विभिन्न छ। हामी त विभिन्न सेक्टरको हौँ।
भनेको आमन्त्रित कि के हो?
होइन नि, विभिन्न यस्तो हो कि यो
होइन होइन, हामी त यो अल्मुनाई हो, हामी एक्जिक्युटिभमा बस्न मिल्ने हो नि त यो त सबै।
गैर सरकारी संस्था नाफा गैर नाफा।
तपाईँ जापान पढ्नु भयो होइन, जाइकामा, जाइकाको उसमा छात्रवृत्तिमा
हो, छात्रवृत्तिमा होइन, मैले अर्को आफ्नै स्कलरसिपमा हो। म एक वर्ष ट्रेनिङ जाइकाको स्कलरसिपमा गएको। अहिले पनि वैदेशिक रोजगार विभागबाट चिठी नआइकन हामी जाँच लिँदैनौँ। त्यहाँबाट जति पनि चिठी आउँछ लिने मात्रै हो। शुल्कको हिसाबमा पहिला हामी जसरी नेपाल सरकारले 15 वर्ष अगाडि तोकेको थियो त्यसैमा लिने गरेका छ।
त्यो भनेको
3500 3300।
त्यो भनेको 3300 एउटा विद्यार्थीको इक्जाम दिने, अनि उसको नतिजा हामीले वैदेशिक रोजगारमा पठाइदिने।
चाहिँ एउटा विद्यार्थी त्यति चाहिँ लिने अनि इक्जाम दिन लाउने।
हाम्रो काम त्यति हो, अरू केही हुँदैन।
हामीसँग बोल्दा निकै हडबडाएका उनले केही कागजपत्र देखाउँदै आफूहरू गलत नरहेको र सरकारी विभिन्न निकायहरूले नै आफूहरूलाई काम गर्ने जिम्मेवारी दिएको भन्दै बचाउ गर्दै थिए। उनले भनेअनुसार नै हेर्दा तत्कालीन समयमा 2067 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला वैदेशिक रोजगार विभागले नै आफूहरूलाई जिम्मेवारी दिएकाले यो काम गर्दै आइरहेको बताए। अहिलेसम्म पनि यही एउटा निर्णयलाई देखाएर जानले जापान जाने प्रशिक्षार्थी कामदारहरूसँग भाषा परीक्षाको नाममा रकम असुल गर्दै आइरहेको छ, जुन अवैध मात्र छैन, गैर कानुनी छ। के हो जाइका अल्मुनाई एसोसिएसन जान, यसको काम के हो? जान अर्थात् जाइका अल्मुनाई एसोसिएसन जो जापानमा लामो समय बसेका वा जापानबारे राम्रो ज्ञान भएका व्यक्तिहरूको साझा संस्था हो। दुई देशबीच मैत्री सम्बन्ध स्थापना गर्ने र जापानिज नियोग र नेपालबारे विकास र समृद्धिको यात्रामा सघाउन खुलेको पवित्र गैर सरकारी छाता संस्था हो। उक्त संस्थाले खास गरी जापान जाने नेपाली कामदारहरूलाई अनुभव साट्ने, जापानी संस्कार संस्कृति तथा नियम कानुनका बारेमा निःशुल्क सल्लाह सुझाव दिने तथा दुई देशबीचको सम्बन्धबारे सकारात्मक बहस पैरवी गर्ने हो। तर विगत 15 वर्षदेखि उक्त संस्था कानुनमै नभएको गैर कानुनी ढङ्गबाट जापान जान चाहने नेपाली कामदारमाथि परीक्षाको नाममा शुल्क उठाउने र पास र फेलको बहाना बनाउँदै फेल भएकाहरूलाई अयोग्य भन्दै जापान सरकारका विभिन्न निकायहरूले त्यहाँ जाने नेपाली कामदारको विस्तृत विवरण अध्ययन गरी उक्त कामदार जापानमा काम गर्न योग्य छ भनेर पठाएको सिफारिस अर्थात् सिओई प्रमाणपत्रलाई समेत अवज्ञा गरेर अन्तिम श्रम स्वीकृतिकै नाममा जानको प्रमाणपत्र अन्तिम मानेर विगत 15 वर्षदेखि यस्तो अवैधानिक काम गर्दै आएको छ। जुन कुरा यसअघि वैदेशिक रोजगार विभागका महानिर्देशक समेत रहिसकेका मन्त्रालयका प्रवक्ता डन्डुराज घिमिरे बताउँछन्।
एउटै मात्रै एजेन्सीलाई प्रक्रिया त्यो कम्पिटिसन नगराइकन अब त्यहाँ खुलाइदिएको भए हुन्थ्यो क्या, अरू एजेन्सीले पनि गर्न पाउने, परीक्षा सञ्चालन गर्न पाउने भनेर भनिदिएको भएदेखि त्यो फियर पनि हुन्थ्यो, राम्रो पनि हुन्थ्यो। अब जानलाई मात्रै भनेर राखिदिँदाखेरि चाहिँ समस्या के हो भनेदेखि हामी यसो कहाँ भनौँ न प्रतिस्पर्धामा विश्वास गर्ने मान्छे, फेयर रिक्रुटमेन्टमा विश्वास गर्ने मान्छेलाई चाहिँ कता कता डाउट लाग्यो। अनि मैले के भने भनेदेखि अब जान पनि रहोस्, अरूलाई पनि त फेयर कम्पिटिसनको वातावरण बनाइदिउँ नि त, अरूलाई पनि प्रतिस्पर्धा आउने वातावरण बनाइदिउँ नि त भनेर चाहिँ मैले केही कोसिस गरेको थिएँ। त्यतिखेर एमेन्डमेन्टको कुरा म बस्दाखेरि चाहिँ सुरु गरेको थिएँ। अब नत्र हो भने के हो भने फेरि के रहेछ भन्दाखेरि भिसा लागिसकेको मान्छे त एक हिसाबले त रेडी नै हो नि आउन। फेरि कस्तो अवस्था रहेछ भने टेक्निकल्ली कस्तो अप्ठ्यारो छ भनेदेखि जसले लाने हो,
टिकट छ, जसले लाने
जसले लाने हो उसले भिसा दिइसक्यो है
तिमी ओके आऊ।
तिमी, अब त्यहाँ ल्याएर झुन्ड्याइदियो हेर्नुहोस्। अब त्यस्तो अवस्थामा चाहिँ फेयरली कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि नि भिसा लगाइसकेको अवस्था पनि फेल भयो भने के गर्ने भयो भन्दा जान नपाउने अवस्था भयो। अब त्यस कारणले गर्दा बार्गेनिङ पो बढ्ने हो कि, एकदम रेयर कुरो नि होइन, रेयर कुरो। त्यो मलाई आशंका लाग्यो त्यहाँ बस्दा बस्दै मलाई त्यो लागेर अनि मैले के भने भनेदेखि यो स्थिति चाहिँ खासै हामीले प्रशासनिक हिसाबले राम्रो प्रोभिजन राखेनछौँ।
यता यो संस्था कस्ता व्यक्तिहरूले चलाउँदा रहेछन् भन्ने कुराको यो अर्को तथ्य हेर्नुहोस्। यस्तो अवैध काम अरू कसैले नभई सरकारी निकायकै विभिन्न मन्त्रालयमा रहेका सचिव, सहसचिव तथा उपसचिवहरूकै मिलोमतोमा वर्षौंदेखि यस्तो धन्दा चल्दै आएको रहेछ भन्ने पुष्टि हुन्छ। अध्यक्ष भूषालले भनेकै व्यक्ति जो जानको उपाध्यक्ष रहेका छन्, हाल उनी प्रधानमन्त्री कार्यालयमा सहसचिव रहेको बताए। त्यसपछि हामीले यसबारे पनि बुझ्दा उनी हाल प्रधानमन्त्री कार्यालयमा शासकीय सुधार महाशाखाको प्रमुख रहेका डाक्टर किरण रूपाखेती रहेको भेटियो। उनको यस संस्थामा संलग्नता र भूमिकाबारे बुझ्न हामीले सम्पर्क गर्दा उनले हाम्रो फोन काटेर सम्पर्कमा आउनै चाहेनन्। अहिले उच्च सरकारी कर्मचारीहरूकै मिलोमतमा यस्तो असुली धन्दा चल्दै आएको विषयबारे विभिन्न राजनीतिक दलका नेताहरूले समेत छानबिनको माग गर्दै आवाज उठाएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमै यसबारे विशेष कुरा उठेको छ। जापान जाने कामदारहरूसँग वर्षौंदेखि अवैध गैर सरकारी संस्थाले चलाउँदै आएको असुली धन्दाबारे तत्काल छानबिन हुनुपर्ने र संलग्नहरूलाई कारवाही गर्नुपर्ने माग उठेको छ।
सिन्डिकेटको पछाडिको रहस्य के रहेछ भन्दाखेरि जो पनि जापानमा प्रशिक्षार्थी कामदार पठाउन चाहिरहेका छन् उनीहरू कम्तीमा त्यो सिन्डिकेटमा पुगोस्, त्यो सिन्डिकेटमा गएर आफ्नो चाहिँ हाजिरी लगाओस्, त्यहाँ लगेर सायद जुन किसिमले अहिले मैले सुनिरहेको छु, मैले त्यही अस्ति केही दिन अगाडि मैले स्ट्याटस पनि राखेको थिएँ, त्यसपछि मलाई जापानबाट चाहिँ चितवनबाट, भैरवाबाट, के अरे बुटोलबाट, इटरीबाट फोन आएको थियो, विभिन्न ठाउँहरूबाट फोन आएको थियो। हामीले बोल्न नसकेको कुरा तपाईँले बोलिदिनु भयो, यस्तो यस्तो भइरहेको छ, त्यहाँ हामीले बुझाइएन भने, नजराना बुझाइएन भने एक व्यक्तिको 50,000देखि 1 लाखसम्म पैसा लिइँदो रहेछ। भनेको मतलब यो वर्ष मात्रै 22,000 जना व्यक्ति श्रम स्वीकृति लिएर उहाँ पुगेका छन् जापान। भनेको तपाईँ अनुमान गर्नुहोस्, 22,000 व्यक्ति श्रम स्वीकृति लिएर पुगेका छन्, त्यसमध्ये कति प्रशिक्षार्थी कामदार होलान्, ती कामदारहरूमध्ये 50,000देखि 1 लाख रुपियाँसम्म रेटमा पैसा उठाउने भनेको अहिले हामी भिजिट भिसा भिजिट भिसा भनेर सुनिरहेका छौँ। त्यो भिजिट भिसाभन्दा अर्को डरलाग्दो, अर्को ठुलो चाहिँ यसमा भ्रष्टाचारको कुराहरू हामी देखिरहेका छौँ।
श्रमका लागि प्राविधिक प्रशिक्षार्थी तालिम कार्यक्रम अन्तर्गत रोजगारीका लागि योग्य भइसकेका नेपाली श्रमिकलाई जापान जानबाट वञ्चित गरिँदै अनेकन बहानामा दुःख दिएको भन्दै पीडितले सर्वोच्चमा रिट दायर गरेका छन्, जसमा यसअघि नै अदालतले कारण देखाउ आदेश जारी गरिसकेको छ। तर पनि वैदेशिक रोजगार विभागले नै यसलाई प्रोत्साहन दिइरहेको भेटिएको छ। पछिल्लो समय गत असार 16 गते मात्रै दुईजना प्रशिक्षार्थी कामदारलाई भाषा परीक्षाको व्यवस्था मिलाइदिन भन्दै तिनैजनालाई पत्राचार गरेको भेटिएको हो। यो पत्र हेर्नुहोस्, जहाँसम्म कि यो पत्र काट्नु अघि नै पीडितहरूले अदालतमा न्यायको माग गर्दै मुद्दा दर्ता गराएका थिए। यसरी वैदेशिक रोजगार विभागदेखि विभिन्न सम्बन्धित मन्त्रालयकी हाकिमदेखि सबैको मिलोमतोमा यो काम वर्षौंदेखि भइरहेको छ भन्ने कुरा माथिका तथ्यहरूले पुष्टि गरेको छ। तर पनि राज्यको आँखा खुलेको छैन। विगत 15 वर्षदेखि एउटै संस्थाले जापानमा कामदार पठाउने नाममा सिन्डिकेट लगाउँदै आएको छ। यसमा पछिल्लो समय हालका श्रम मन्त्री शरदसिंह भण्डारीले समेत थाहा पाएर पनि थाहा नपाए झैँ गरिरहेका छन्। दर्शकबिन, जापान सरकारले चिन्दैन, जापानको अध्यागमन कार्यालयले पनि खोज्दैन। भाषा परीक्षाको नाममा वैदेशिक रोजगार विभागकै संरक्षणमा विगतदेखि नै एउटा गैर सरकारी संस्थाले सिन्डिकेट लागू गर्दै आएको छ। तर सरकार पूर्ण बेखबर बनेको छ। अदालतले समेत त्यसको वैधानिकतामाथि प्रश्न उठाइसकेको छ।
यता वैदेशिक रोजगार विभाग भने भाषा परीक्षा सञ्चालन गरिदिनु पर्यो भन्दै पत्र काट्दै बसिरहेको छ। सबै मिलेर कामदारलाई अनावश्यक दुःख दिएर तिनीहरूबाट दैनिक लाखौँ रकम असुल गर्दै बाँडीचुँडी खाइरहेका छन्, जुन कुरा ओपन सेक्रेट जस्तै छ। तर यहाँ सरकारी उच्च तहको पदमा बस्नेहरू नै तिनै संस्थाको सञ्चालक भएर बसिरहेका छन्। आफ्नो श्रम बेच्न विदेश जान खोज्दा समेत यसरी अनावश्यक उल्झनमा पारेर श्रमिकको पसिनामाथि पौडी खेल्नेहरूलाई ती कामदारहरूको आँसु र श्राप अवश्य लाग्नेछ। सधैँ सुशासनको नारा लाउने सरकार अनि तिनका शासकहरूले आफ्नै कार्यालयमा बसेर नेपाली युवाहरूसँग कमिसन लिएर विदेश पठाउने कि नपठाउने मेरो जिम्मा हो, मलाई यति पैसा दिन्छस् भने त पास नत्र फेल भनेर हाक्का हाकी असुली धन्दा चलाइरहँदा समेत सरकार रमिता हेरेर बस्न योभन्दा दुःख र लाजमर्दो कुरा के नै हुन सक्छ र? अनि अझै हामीले भनिदिनु पर्ने, लौ सरकार तिम्रै जय होस्। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर लागिरहनेछौँ। आजलाई यति नै, हामी सबै बिदा भयौँ। नमस्कार।